यताबाट चाहिँ सिधै यो एङ्गल नगरिकन सिधै यो ऊ त्यहाँ छोरी मान्छे र नानी हिँड्दैछ नि, त्यो एरिया, यो गाडी भएको एरियामा चाहिँ यो इन्क्लाइन रूपमा चाहिँ लग्यो भने चाहिँ यस्तो इन्क्लाइन भन्दा पनि यस्तो यो अहिलेको यहाँ फल्स गराएको छ नि दुईवटा डिल यसरी हो, त्यसरी ड्रप झारेर चाहिँ दह बनाएको भए चाहिँ यहाँ चाहिँ राम्रो हुन्थ्यो। यसलाई सच्याउँदा नि हुन्छ, अब यसै राखे नि भयो। अब यो चाहिँ टेक्निकल टिमहरूले जान्ने कुरो हो। र मेरो सजेसनमा चाहिँ यहाँ चाहिँ अलिकति गहिरो दह भएर भेलोसिटी ब्रेकडाउन गर्नु पाएदेखि यत्तिको वाटर टेबलहरू घट्यो भन्छ तराईमा, इटहरीमा पहिला स्यालो टाइपको पानी कल गाड्ने बित्तिकै चाहिँ आइहाल्थ्यो, तर अहिले आउँदैन। त्यसको वाटर टेबल घट्नाले गर्दा हो र धेरै ठाउँ कल गाड्नाले पनि एकअर्काको। इन्जिनियर अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द नमस्कार। सेयर म डम्बर लिम्बूको तर्फबाट। यो चाहिँ हाम्रो नारायणपथको रोड एरियामा चाहिँ एक साइडेड ड्रेन बनिसकेको छ र ड्रेन बनिसकेकोले गर्दा चाहिँ अहिले यो माटो चाहिँ हाम्रो यो यतापट्टि यो फिलिङ बेस कोर्स बनाउनका लागि चाहिँ ल्याएको छ। र त्योभन्दा पनि म अगाडि चाहिँ यो ड्रेनको बारेमा बताउनु पऱ्यो। यो ड्रेन चाहिँ हाम्रो यो 16 नम्बरदेखि माथि यो बोथ साइड ड्रेन छ, यतापट्टिको पाटा र यतापट्टिको पाटा। यो चाहिँ हाम्रो जानकी चोक छ माथि, त्यो जानकी चोकदेखि भकारी स्कुल अनि दायाँ बायाँ यो जति पनि यसले बोकेर ल्याएको क्याचमेन्ट एरिया चाहिँ यो ड्रेनबाट चाहिँ कति आँट्छ के आँट्छ भन्ने कुरो त देखिसक्नु भएको होला। यहाँनिर यो सबै कुरो पानीको फ्लो र यो अप्टिकल फाइबर केबललाई पनि यताबाट बिछ्याउनको लागि समस्या गरेको छ र त्यसले गर्दाखेरि यो यतापट्टिको पाटामा चाहिँ अलिकति भेलोसिटी ब्रेकडाउन गर्नको लागि यहाँ दह बनाएको रहेछ, यो म देखाउँछु सर। र योदेखि चाहिँ अर्कै किसिमले चाहिँ यो पानी चाहिँ यसरी बेन्ड भएको छ कर्भ सेपमा, यो चाहिँ राम्रै हो। तर यता गइसके पछाडि चाहिँ हेर्नुहोस् है दर्शकवृन्द, यहाँबाट चाहिँ यो दुईवटा उता यो नगरपालिकादेखि यतापट्टिको खोल्सीको उँधो आधी जान्छ, बाँकी उँधो ड्रेनको उताबाट चाहिँ लिएर आउनेलाई चाहिँ यो यतापट्टिकोले चाहिँ अहिले पनि डिस्चार्ज हेर्नुहोस् है, योमा र यतापट्टि कुन चाहिँ ठुलो छ भन्दाखेरि यसको क्याचमेन्ट एरिया बढी भएकोले गर्दा यहाँ बढी पानी यसले लिएर आयो, त्यसले गर्दा यताकोले यता ठेलिदिन्छ, उतै पानी पुग्ने भयो यता पर यसरी। त्यसले गर्दा चाहिँ यहाँ चाहिँ दुईवटाको चाहिँ कोलिजन हुन्छ र यता पानी जाने भयो यता तल नारायण पथमा चाहिँ यो म्याक्सिमम् पानी फ्लो गराउने एउटा ठुलो ड्रेन चाहिँ बनिनुपर्छ भन्ने हो। त्यही अनुसार अस्तिको बर्खामा चाहिँ यो ड्रेनमा पानी बगेर तल यो के नारायण पथको बाटोको तल यो पुतली लाइन एरिया र राँगाचोक एरियाको चाहिँ अलिकति ठुलो पानी चाहिँ बगेको देखिन्छ र ठुलै पनि बगेर त यो उता डिल पनि बनाएको छ पानी बग्नलाई चाहिँ। त्यसले गर्दा यो एरियामा चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि हेर्नुहोस् है दर्शकवृन्द, अब पहिला अब यो सानो रोड थियो, अब अहिले चाहिँ ठुलो रोड बनाउँदा चाहिँ यताबाट चाहिँ सिधै यो एङ्गल नगरिकन सिधै यो ऊ त्यहाँ छोरी मान्छे र नानी हिँड्दैछ नि, त्यो एरिया यो गाडी भएको एरियामा चाहिँ यो इन्क्लाइन रूपमा चाहिँ लग्यो भने चाहिँ ड्रेन सबभन्दा सजिलो हुन्छ। र यतापट्टिको भागलाई चाहिँ रोड बढाउने कुरो छ रहेछ। रोड बढाउँदा चाहिँ त्यसरी यो रोड बढाएर ड्रेन चाहिँ यसरी इन्क्लाइन गऱ्यो भने चाहिँ यो यतापट्टि बेन्ड भएकोमा चाहिँ सबभन्दा यो अहिलेको पुरानो भयो, यतापट्टिको चाहिँ सबभन्दा बेस्ट क्वालिटी हुन्छ र यसरी जान्छ र ड्रेन चाहिँ यो एङ्गलको पानी एङ्गलमा मुभमेन्ट हुनुभन्दा यसरी चाहिँ बगेको राम्रो हो। र यसरी जाँदाखेरि चाहिँ यहाँतिर चाहिँ यो अलिकति अग्लो बनाएको रहेछ अस्ति यो श्रमदाताहरूले मेयर साहबको पहलमा। यो यसरी जाँदाखेरि चाहिँ सर र यो अग्लो डिल भयो, यहाँदेखि यो पानी ट्याङ्की छ यहाँ, त्योबाट चाहिँ यता जाँदाखेरि चाहिँ यो चाहिँ उही त्यो पहिलेको स्टेपमा चाहिँ ड्रप पनि गराएको रहेछ। त्यसले गर्दा भेलोसिटी ब्रेकडाउन त भयो, तर त्यहाँ चाहिँ फल्स गराएर चाहिँ एउटा दह जस्तो गहिरो बनाउनु पर्थ्यो। त्यो चाहिँ कस्तो छ हेरौँ, बनाएको छैन होला, पछि पनि बनाउने होला। अब यहाँ चाहिँ वासआउट उतापट्टिको पानी जमिन्छ भनेर यता बनाएको जस्तो छ, त्यही होला, अहिले टालिएको होला माटोले। यो चाहिँ 1.5 मिटर छ जस्तो छ यो। यतापट्टिमा चाहिँ अब एक टिप्पर एर्स पर्दैन।
यतापट्टि चाहिँ गाडीहरू कुद्दा चाहिँ एक्टिभ अर्थ प्रेसर भएर यो अग्लो भयो भने टिल्ट पनि हुनसक्छ। तर अब यो कसरी मिलाउने हो, अब यो अब टेक्निकल टिमहरूले गर्ने हो कुराहरू। यो यसरी गर्दा पहिलाको ड्रेनको भागहरू चाहिँ यो रहेछ। यता पानी बग्ने भन्दा पनि यता पानी धेरै बगेर यो रोड कन्स्ट्रक्सनको बेला चाहिँ यो छ। त्यसले गर्दा चाहिँ यो कस्तो छ भन्दाखेरि चाहिँ यो चाहिँ अब यस्तरी रहेछ। यहाँ चाहिँ भेलोसिटी ब्रेकडाउन गर्दाखेरि एउटा दह जस्तो बनाउनु पर्ने, तर इन्क्लाइन स्लोपमा चाहिँ पानीको स्पिडलाई चाहिँ झन् पो बढाउने काम गरेर छ।
बर्खामा यो
यसलाई चाहिँ अलिकति राम्रो बनाउनुको लागि चाहिँ यस्तो इन्क्लाइन भन्दा पनि यस्तो यो अहिलेको यहाँ फल्स गराएको छ नि दुईवटा डिल यसरी हो, त्यस्तरी ड्रप झारेर चाहिँ दह बनाएको भए चाहिँ यहाँ चाहिँ राम्रो हुन्थ्यो।
कहिले बनिन्छ ल्याउँदैन हो, हामीले के अरे बजेट वडा अध्यक्षसँग गएर हामीले 2 करोड 26 लाख पैसा इन्जिनियर साहब बोलाएर लु यो हेर्नु त, यो लाग्ने हो यति खर्च भनेर इन्जिनियर साहबले नि हेऱ्यो, हेरेर गर्नुभयो होला हो।
यसलाई सच्याउँदा नि हुन्छ, अब यसै राखे नि भयो। अब यो चाहिँ टेक्निकल टिमहरूले जान्ने कुरो हो। र मेरो सजेसनमा चाहिँ यहाँ चाहिँ अलिकति गहिरो दह भएर भेलोसिटी ब्रेकडाउन गर्नु पाएदेखि यतिको जम्मा यो डाउन चाहिँ गर्न सकिन्थ्यो।
के अरे स्वास्तिका हो लाग्छ भने लु
तर अब खै किन गरिएन, यो चाहिँ म चाहिँ सच्याउने सजेसन चाहिँ दिन्छु, तर अब यो के गर्ने हो उहाँहरूले जान्ने कुरा हो।
सिग्नेचर सट्टै बजेट पारित भयो।
दर्शकवृन्द त्यो छ।
अब
र टेक्निकल्ली रूपमा हेर्दा चाहिँ यो चाहिँ दह नै बनाउँदा राम्रो हो, अलिकति यहाँबाट गयो त भेलोसिटी ब्रेकडाउन हुन्थ्यो भन्ने हो। त्यति स्लोप भयो भने तलको यो नारायण पथ तलको दुईवटा रोड क्रस गर्ने राँगाचोक जाने रोड चाहिँ लाई चाहिँ डाइरेक्ट अलिकति भेलोसिटी कम्तीमा नि रिड्युस चाहिँ हुन्थ्यो र त्यति धेरै उता रोडदेखि बाहिर पानी ड्रेनबाट बाहिर चाहिँ पानी आउँदैन थियो कि भन्ने हो। त्यो छ अहिलेको चाहिँ। ल अनि यताबाट नि पानी अब च्यानलिङ रूपमा यहाँ आउने भयो। यतापट्टिको ड्रेन चाहिँ अब बनाउनै बाँकी रहेछ, यो बजेटका कुराहरू केहरू होला। यो एरियामा चाहिँ मैले भने यसको क्याचमेन्ट एरिया निकै धेरै छ। यो मङ्गलबारे एरियामा जाने पानी पनि अस्तिको बर्खामा देखिसक्नुभयो होला। त्यस पछाडि यो पनि दोस्रो ठुलो ड्रेन यो ठाडो रूपमा छ। यसलाई चाहिँ अलिकति यत्रो यो चौडै बनाएको छ, राम्रै पनि हो यो। यो लगभग अब कति हो यो 1 मिटर, 1 2 3 4, 4 फुट 4.5 फुट जति होला यसको चौडाइ। अनि हाइट पनि राम्रै छ, फिनिसिङ पनि यहाँ राम्रै आएको देखिन्छ, चिल्लो आएको छ। अलिकति हनीकमहरू यहाँ चाहिँ आएको रहेछ, त्यसलाई पनि टाल्ने कोसिस गर्नुभएको रहेछ। यसरी गरेकोले गर्दा राम्रै देखिन्छ। यसको थिकनेस चाहिँ जम्मा 7-8 इन्च जस्तो छ, यता पनि 7-8 इन्च जस्तो छ, त्यसले गर्दा राम्रै देखिन्छ। ल यो छ है त दर्शकवृन्द। अब पानी पर्ने बित्तिकै यो चाहिँ ठुलो बाढी आउँछ, पानी रहने बित्तिकै सुकि नै हाल्छ, किनभने म्याक्सिमम् पानी धरानमा रोडहरू धेरै बनेपछि रनअफ हुन्छ। यसरी जमिन खाली राख्दा चाहिँ यहीँ नै सिपेज हुन्छ र रिचार्ज पनि हुन्छ। हामीले धेरै जसो रोड पिच गऱ्यो भने पनि म्याक्सिमम् पानी चाहिँ हाम्रो खेरो जान्छ, रनअफ भएर गइहाल्छ र जमिनमा चाहिँ वाटर टेबलहरू घट्यो भन्छ तराईमा, इटहरीमा पहिला स्यालो टाइपको पानी कल गाड्ने बित्तिकै चाहिँ आइहाल्थ्यो, तर अहिले आउँदैन। त्यसको वाटर टेबल घट्नाले गर्दा हो। र धेरै ठाउँ कल गाड्नाले पनि एकअर्काको हाइड्रोलिक ग्रेडियन्ट लाइन चाहिँ तल प्रेसराइज झरीपछि चाहिँ त्यस्तो भएको छ। ल नारायण पथ चाहिँ अहिले अब रोड बनिने क्रम जारी छ र यो चाहिँ एउटा ड्रेनेज चाहिँ एउटा स्टेप छ माथिल्लो, अनि एउटा स्टेप तल बनाएको छ। त्यसले गर्दाखेरि यो रोड लेभलमा चाहिँ यताको र यताको अब कुन तरिकाले बनाउने, यो त अब फिलिङ अब कति गर्ने हो यहाँ चाहिँ, अब यहाँ त 1 फुट जति छ, कोही ठाउँ अब 2-3 फुट होला। त्यसलाई चाहिँ र यो माथिको स्टेपमा मिलाएर ठ्याक्कै लानुपर्छ, नत्र यो डिल राख्यो भने चाहिँ यहाँको पानी चाहिँ सिधै जान्छ, यता चाहिँ खस्दैन। फेरि त्यो पनि विचार गर्नुपर्ने हुन्छ। तल चाहिँ हाम्रो रोड लेभल ठिकै छ, यसरी स्टेप बनाएको रहेछ। त्यसले गर्दाखेरि अलिकति पछि यहाँ चाहिँ मिलाउनु पर्ने हुन्छ। र योदेखि यो ट्याङ्कीलाई जोगाउनुको लागि यो स्टेप चाहिँ अलिक बढी राखेको डिजाइनिङ होला, यसरी छ यो र यो।
केही गर्नेवाला छैन, यिनीहरू गर्नेवालै छैन उनीहरूले।
त्यसले गर्दाखेरि अब यो पानी चाहिँ हाम्रो उतापट्टिको पानी पनि हाम्रो यहीमा ड्रेनमा आउने हो, ऊ तलको रोडको पनि यहीमा आउने हो र बाँकी उताको रिमाइनिङ पानी चाहिँ अब उता जान्छ।
हाम्रो मेयर साहबले बरु त्यो च्याप्टा गरिरहेको छ जनताको होइन, घरैबाट सबै टोलैबाट यस्तरी टोलैबाट हाम्रो टोलै खत्तम थियो, टोलै यी यस्तरी खरे होला है भन्नुभएको थियो।
यसरी अब हामीले घर आँगन सबै पनि सिपेज तल जमिनमा नगराउँदाखेरि चाहिँ र सबै ढलाइ गर्दाखेरिको समस्यामा म्याक्सिमम रनअफ हुँदैछ।
खरे यो पहिरेर गयो भने खरे नै हुन्छ, ऊ परको खरे नै हुन्छ, तर खरे हुन दिनु भएन उहाँले मेयर साहब। अब उहाँले ड्रेन बनाइदिनु भयो, ऊ अझै रोकथाम गर्दै हुनुहुन्छ। यस्तो मेयर
त्यसले गर्दाखेरि हामीले विचार गर्नुपर्छ। यहाँ चाहिँ अब यसरी ड्रेनको भाग पनि ठुलै छ र राम्रै बनाएको देखिन्छ।
संसारमा भेटिँदैन। अब हेर्नुहोस्, फर्स्टमा चाहिँ हाम्रो नेता नेतामा अब यो बालेन बोक्नु अब हाम्रो सबै नेता उहाँहरू छ नि होइन, तर उहाँहरूले भन्दा
कन्टिन्यू यसको थिकनेस राम्रै नै देखिन्छ। ल हस् त, धन्यवाद। इन्जिनियर अनलाइन टिभी हेर्दै गर्नुहोला। र अब यसको चाहिँ बेस कोर्सको लागि अब यसलाई पुरै गरेर चाहिँ फिलिङ गर्न यहाँ चाहिँ हाम्रो माटो ल्याउँदै हुनुहुन्छ र माटो भन्दा पनि यो खालको मिक्स गिटी ल्याउँदा चाहिँ राम्रो हुन्छ, किनभने माटो बगायो भने चाहिँ फेरि
नेता हो, उहाँलाई चाहिँ यो हाम्रो मेयर साहबलाई चाहिँ गृहमन्त्री भयो भने तर आफ्नो प्रधानमन्त्री चाहिँ ऊ होस्, त्यो के अरे त्यो
बर्खा छ अहिले, तर कम्प्याक्स पनि राम्रो हुन्छ भन्छ, त्यो गर्दा चाहिँ ठिक होला भन्ने हुन्छ।
गृहमन्त्री चाहिँ हाम्रो मेयर साहब भयो भने यी भ्रष्टाचारीहरूको धोती खोलिदिन्छ है, धोती खोलेर नाङ्गो के अरे स्वास्थ्य
ल हस् त, धन्यवाद। जम्मा यो डाउन चाहिँ गर्न सकिन्थ्यो, तर अब खै किन गरिएन।
हो लाग्छ भने ल्याऊ, सिग्नेचर सट्ट गरेर।
यो चाहिँ म चाहिँ सच्याउने सजेसन चाहिँ दिन्छु, तर अब यो के गर्ने हो उहाँहरूले जान्ने कुरा हो।
तर अब बजेट पारित भयो, अघि भन्नुभयो बजेट पारित भयो है, अब रामबहादुरजी अब
दर्शकवृन्द त्यो छ। र टेक्निकल्ली रूपमा हेर्दा चाहिँ यो चाहिँ दह नै बनाउँदा राम्रो हो, अलिकति यहाँबाट गयो त भेलोसिटी ब्रेकडाउन हुन्थ्यो भन्ने हो। त्यति स्लोप भयो भने तलको यो नारायण पथ तलको दुईवटा रोड क्रस गर्ने राँगाचोक जाने रोड चाहिँ लाई चाहिँ डाइरेक्ट अलिकति भेलोसिटी कम्तीमा नि रिड्युस चाहिँ हुन्थ्यो र त्यति धेरै उता रोडदेखि बाहिर पानी ड्रेनबाट बाहिर चाहिँ पानी आउँदैन थियो कि भन्ने हो। त्यो छ अहिलेको चाहिँ। ल अनि यताबाट नि पानी अब च्यानलिङ रूपमा यहाँ आउने भयो। यतापट्टिको ड्रेन चाहिँ अब बनाउनै बाँकी रहेछ, यो बजेटका कुराहरू केहरू होला। यो एरियामा चाहिँ मैले भने यसको क्याचमेन्ट एरिया निकै धेरै छ। यो मङ्गलबारे एरियामा जाने पानी पनि अस्तिको बर्खामा देखिसक्नुभयो होला। त्यस पछाडि यो पनि दोस्रो ठुलो ड्रेन यो ठाडो रूपमा छ, यसलाई चाहिँ अलिकति यत्रो यो चौडै बनाएको छ, राम्रै पनि हो यो। यो लगभग अब कति हो यो 1 मिटर, 1 2 3 4, 4 फुट 4.5 फुट जति होला यसको चौडाइ। अनि हाइट पनि राम्रै छ, फिनिसिङ पनि यहाँ राम्रै आएको देखिन्छ, चिल्लो आएको छ। अलिकति हनीकमहरू यहाँ चाहिँ आएको रहेछ, त्यसलाई पनि टाल्ने कोसिस गर्नुभएको रहेछ। यसरी गरेकोले गर्दा राम्रै देखिन्छ। यसको थिकनेस चाहिँ जम्मा 7-8 इन्च जस्तो छ, यता पनि 7-8 इन्च जस्तो छ, त्यसले गर्दा राम्रै देखिन्छ। ल यो छ है त दर्शकवृन्द। अब पानी पर्ने बित्तिकै यो चाहिँ ठुलो बाढी आउँछ, पानी रहने बित्तिकै सुकि नै हाल्छ, किनभने म्याक्सिमम् पानी धरानमा रोडहरू धेरै बनेपछि रनअफ हुन्छ। यसरी जमिन खाली राख्दा चाहिँ यहीँ नै सिपेज हुन्छ र रिचार्ज पनि हुन्छ। हामीले धेरै जसो रोड पिच गऱ्यो भने पनि म्याक्सिमम् पानी चाहिँ हाम्रो खेरो जान्छ, रनअफ भएर गइहाल्छ र जमिनमा चाहिँ वाटर टेबल चाहिँ घट्छ। र चारकोसे झाडीमा जति पनि वाटर टेबलहरू घट्यो भन्छ तराईमा, इटरीमा पहिला स्यालो टाइपको पानी कल गाड्ने बित्तिकै चाहिँ आइहाल्थ्यो, तर अहिले आउँदैन। त्यसको वाटर टेबल घट्नाले गर्दा हो। र धेरै ठाउँ कल गाड्नाले पनि एकअर्काको हाइड्रोलिक ग्रेडियन्ट लाइन चाहिँ तल प्रेसराइज झरीपछि चाहिँ त्यस्तो भएको छ। ल नारायण पथ चाहिँ अहिले अब रोड बनिने क्रम जारी छ र यो चाहिँ एउटा ड्रेनेज चाहिँ एउटा स्टेप छ माथिल्लो, अनि एउटा स्टेप तल बनाएको छ। त्यसले गर्दाखेरि यो रोड लेभलमा चाहिँ यताको र यताको अब कुन तरिकाले बनाउने, यो त अब फिलिङ अब कति गर्ने हो यहाँ चाहिँ, अब यहाँ त 1 फुट जति छ, कोही ठाउँ अब 2-3 फुट होला। त्यसले चाहिँ र यो माथिको स्टेपमा मिलाएर ठ्याक्कै लानुपर्छ, नत्र यो डिल राख्यो भने चाहिँ यहाँको पानी चाहिँ सिधै जान्छ, यता चाहिँ खस्दैन फेरि, त्यो पनि विचार गर्नुपर्ने हुन्छ। तल चाहिँ हाम्रो रोड लेभल ठिकै छ, यसरी स्टेप बनाएको रहेछ। त्यसले गर्दाखेरि अलिकति पछि यहाँ चाहिँ मिलाउनु पर्ने हुन्छ। र योदेखि यो ट्याङ्कीलाई जोगाउनुको लागि यो स्टेप चाहिँ अलिक बढिराखेको डिजाइनिङ होला, यसरी छ यो र यो।
केही गर्नेवाला छैन, यिनीहरू पैसालाई पैसा गर्नेवालै छैन यिनीहरूले।
त्यसले गर्दाखेरि अब यो पानी चाहिँ हाम्रो उतापट्टिको पानी पनि हाम्रो यहीमा ड्रेनमा आउने हो, ऊ तलको रोडको पनि यहीमा आउने हो र बाँकी उताको रिमाइनिङ पानी चाहिँ अब उता जान्छ।
हाम्रो मेयर साहबले बरु त्यो च्यात्ता गरिरहेको छ जनताको होइन, घरै बसाइरहेको छ, सबै टोलै बसाइरहेको छ। यी यस्तरी टोलै बसाइ, हाम्रो यो टोलै खत्तम थियो, टोलै यी यस्तै खरे खरे होला है भन्नुभएको थियो।
यसरी अब हामीले घर आँगन सबै पनि सिपेज तल जमिनमा नगराउँदाखेरि चाहिँ र सबै ढलाइ गर्दाखेरिको समस्यामा म्याक्सिमम् रनअफ हुँदैछ।
खरे यो पहिरेर गयो भने खरे नै हुन्छ, ऊ परको खरे नै हुन्छ। तर खरे हुन दिनु भएन उहाँले मेयर साहब। अब यहाँ ड्रेन बनाइदिनु भयो, ऊ अझै रोकथाम गर्दै हुनुहुन्छ होइन। यस्तो मेयर कहाँ भेटिन्छ है?
त्यसले गर्दाखेरि हामीले विचार गर्नुपर्छ। यहाँ चाहिँ अब यसरी ड्रेनको भाग पनि ठुलै छ र राम्रै बनाएको देखिन्छ।
यहाँ संसारमा भेटिँदैन। अब हेर्नुहोस्, फर्स्टमा चाहिँ हाम्रो मेयर साहब नेतामा फर्स्ट।
कन्टिन्यू यसको थिकनेस राम्रै नै देखिन्छ। ल हस् त, धन्यवाद।
अब यो बालेन गोप्नु भन्छ नि, अब हाम्रो बालेन उनीहरू सबै पनि नेता उहाँहरू पनि छ नि होइन, तर उहाँहरूभन्दा चाहिँ हर्क तामाङ चाहिँ
इन्जिनियर अनलाइन टिभी हेर्दै गर्नुहोला। र अब यसको चाहिँ बेस कोर्सको लागि अब यसलाई पुरै गरेर चाहिँ फिलिङ गर्न यहाँ चाहिँ हाम्रो माटो ल्याउँदै हुनुहुन्छ र माटो भन्दा पनि यो खालको मिक्स गिटी ल्याउँदा चाहिँ राम्रो हुन्छ, किनभने माटो बगायो भने चाहिँ फेरि
नेता हो। उहाँलाई चाहिँ यो हाम्रो मेयर साहबलाई चाहिँ गृहमन्त्री भयो भने प्रधानमन्त्री तर अथवा प्रधानमन्त्री चाहिँ ऊ होस्, त्यो के अरे त्यो होइन, गृहमन्त्री चाहिँ हाम्रो मेयर साहब भयो भने यी भ्रष्टाचारीहरूको धोती खोलिदिन्छ है, धोती खोलेर नाङ्गो।
बर्खा छ अहिले, तर कम्प्याक्स पनि राम्रो भन्छ, त्यो गर्दा चाहिँ ठिक होला भन्ने हुन्छ। ल हस् त, धन्यवाद।